शुभ नाम भनिदिनुहोस् न।
नमस्ते, मेरो नाम सुरेन्द्र कुमार चौधरी। यो अहिले भइरहेको 2076 सरस्वती पूजाको प्रोग्रामको प्रेसिडेन्ट छु म। यो प्रोग्राम नेपाल तराई विद्यार्थी नवजागरण सङ्घले आयोजित गरेको हो। यो नेपाल तराई विद्यार्थी संस्था 2047मा बनेको थियो। 2047 सालपछि अहिलेसम्म 27औँ सरस्वती पूजा मनाइरहेछ। यो 27औँ सरस्वती पूजा हो। यो पहिला पहिला हाम्रो यो धोती सोती, मैले यो मधेसी कुर्ता धोती लगाएर आएको छु। पहिला पहिला यस्तो यहाँ काठमाडौँमा लाउँदाखेरि लास्टै अड मान्थे। हाम्रो यो एन्टी बिएनएसले सुरु गरिसकेपछि सरस्वती पूजा कार्यक्रम अहिले हामी खुलेर आफ्नो संस्कृति यहाँ देखाउन सकिन्छ। प्लस सरस्वती पूजा पहिला पहिला काठमाडौँमा त्यति मनाइँदैन थियो। हामी सुरु गरिसकेपछि अहिले हरेक कलेजमा, हरेक स्कुलमा त्यही अनुसार बढ्दै गएको छ। हाम्रो हिन्दू कल्चरको अनुसार हरेक पूजा, हरेक धर्म मान्नुपर्छ, हरेक पूजा गर्नुपर्छ। यो मध्ये हामी विद्यार्थीको सबभन्दा महत्त्वपूर्ण सरस्वती पूजा हामी 27औँ पटक अर्गनाइज गरिरहेछौँ।
जस्तै कि के के कार्यक्रम गर्दै हुनुहुन्छ यहाँ विद्यार्थीको लागि एक्चुअलमा?
यसमा विद्यार्थीको कार्यक्रम अहिले आजको दिनलाई हामी मिथिला आर्ट एक्जिबिसन राखेका छौँ।
हजुर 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 हजुर।
अनि यो कल्चरल प्रोग्रामहरू छ, यसमा डान्स, गीत, सिङ्गिङ, आफ्नो विद्यार्थीहरूले आफ्नो ट्यालेन्टहरू देखाइरहेको हुन्छन्।
जस्तै कि अब हजुरले भन्नुभयो डान्स प्रोग्राम, अब कि तराईकै सबै?
होइन, सबै हुन्छ, नेपाली हुन्छ, हिन्दी, भोजपुरी, मैथिली सबै राख्न पाइन्छ कि।
हजुर है। हजुर।
हामी प्रमोट गरेको कल्चरल प्रोग्राम हो कि, मधेसी कल्चरल प्रोग्राम मात्रै होइन, कल्चरल प्रोग्राम सबै कल्चरल प्रोग्राम।
ए ए
यहाँ नेवारी डान्स पनि आउँछ आज, भोजपुरी आउँछ, मैथिली आउँछ, झिझिया डान्स आउँछ, थारू कल्चरल डान्स आउँछ, सबै आउँछ आज।
हजुर हजुर। ए हजुर। हस् त, धन्यवाद।
हिमाल, पहाड, तराई, मधेस, मन मनमा बस्ने अरूभन्दा विशेष। बिहानीको सूर्य जस्तै उज्यालो दिने खबर उज्यालो नेपाल.com।